झुलेको।
हजुर, भन्नु नि।
खतरा जोड्ने काम भइरहेको छ। ल
के पानी आएको छैन? ए कहिलेबाट?
दर्शक महानुभावहरू, 56 माला छ अहिले चाहिँ यहाँनिर। ल यहाँ श्रमबार को लागि रुट। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई रुट श्रमबार को लागि चाहिँ रुट देखाइरहेको छु। तपाईँको यही बाटो चाहिँ लगेर यसरी चाहिँ हामीले मासतिर जङ्गलतिर लगिनेछ दर्शक महानुभावहरू। ल यो एकदमै सजिलो छ बाटो। ल हेर्नुहोस्, यही हो ठाउँ। भाइरल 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 शान्तिको प्रतीकको फुल। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ म आज एकदमै सुन्दर ठाउँमा म आएको छु र सुन्दर ठाउँमा तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, कोकाहा खोला ल बरा क्षेत्रदेखि मासतिरको कोकाहा खोला।
झर्नु त,
ल झोलुङ्गे पनि लगाइसक्यो त यहाँनिर त होइन। ल झोलुङ्गे पुल पनि देखाएँ मैले।
झर्नु त।
तपाईँको अलिकति पहिरोले भत्काएको कारणले गर्दा त्यति क्लियर देखिएको छैन, यसरी गइरहेको छ। ल अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर पुलको बारेमा पनि देखाएँ। यो कोकाहा खोला हो। अब चाहिँ हामी कोकाहा खानेपानी 1 र 2 को चाहिँ 16-17 वर्ष उमेर, 20-22 उमेर चाहिँ एउटा नि हङ्कुडा हङ्कु नि ब्रा क्षेत्र नि। यो हो नि त तरिका। अच्छा है, अच्छा है, डान्स कर रहा है। हाँ भाइ साहब। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ आज पटनाली आएको छु र पटनालीमा चाहिँ आउने श्रमबार को लागि चाहिँ यहाँ पाइप धमाधम जोडिरहेको रहेछ हाम्रो प्लम्बर भाइहरूले चाहिँ। र म चाहिँ तपाईँहरूलाई यो पाइप कसरी जोडिन्छ र कति झरेको छ भन्ने कुरो म तपाईँलाई देखाइरहेको छु। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो चाहिँ श्रमबार को लागि चाहिँ यो भव्य तानिनेछ जङ्गलमा। अब यो पटनालीदेखि माथिको जङ्गलमा, माथि जङ्गलमा चाहिँ लगिनेछ। यो म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, भव्य चाहिँ यहाँनिर भव्यसँगले चाहिँ तानिनेछ श्रमबार आउने श्रमबार। अब 2 दिन छ, फ्राइडे एन्ड स्याटरडे। ल यहाँनिर जोड्ने काम भइरहेको छ। 1 2 3वटा चाहिँ जोडिन्छ यहाँनिर। यो चाहिँ 8जनाले बोकिन्छ। घम्सा घम्सी जोड्ने काम भइरहेको छ। ल ल हेरौँ। ल यसरी चाहिँ पाइप झारिएको छ र जोडिएको छ। ल दर्शक महानुभावहरू, ल ल यहाँनिर जोड्ने काम हुँदैछ। भक्काभक धमाधम
त्यो माथिको त्यो पानी ठिक छैन। तारे होइन, झुलेको ल्याउ।
झुलेर माले सँगले
आउ रहेछ नि त
झुलेको।
हजुर, भन्नु नि।
खतरा जोड्ने काम भइरहेको छ। ल
के पानी आएको छैन? ए कहिलेबाट?
ल यहाँनिर
ए भित्र चाम्रेलाई भेट्नु
चाम्रेले चाम्रे काम यसरी हुन्छ। ल
जसरी भेट्नु नि त
भेट्नु त भेट्छ, तर त्यो चाहिँ चाम्रेमा हुँदैन, त्यो चाहिँ अर्कै परिणत भएको बेला भेट हुन्छ।
बिहानै लीला बुढा सरलाई फोन गरेर होम सर एक ट्याङ्कर पानी पठाइदिनु त तेरीमा तेरो घर।
लिम्बू भाषा
झ्याप्प गाँसिन्छ। ल
त्यसरी हुन्छ क्या। हिट त ठिकै दिएको छ।
दर्शक महानुभावहरू, 56 माला छ अहिले चाहिँ यहाँनिर ल यहाँ फोहोर पनि यसरी व्यवस्थापन गर्दैछ हाम्रो भाइहरूले।
मान्छेले काम पैसा गएर दोस्रो जाँदै जाँदै खाना खाएर यताबाट बस्ने
अब चाहिँ रुट हेर्नको लागि हामी जाँदैछौँ दर्शक महानुभावहरू जङ्गलतिर। म त्यताको पनि तपाईँहरूलाई देखाउनेछु, कहाँबाट चाहिँ कसरी जाँदो रहेछ भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउनेछु।
त्यो चाहिँ काम नगर्ने चाहिँ काम पुग्दैन क्या। त्यो काम गर्ने चाहिँ जति भयो जति आयो देश
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी रुट हेर्नको लागि यहाँनिर अगाडि गइरहेको छौँ र यही हो। ल त दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ श्रमबारको लागि पाइप को रुट म तपाईँहरूलाई देखाउँदैछु। यही बाटो हुँदै हामीले चाहिँ पाइप लानेछौँ जङ्गलतिर। म तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू। ट्याक्कै बाटो यो पालि चाहिँ अलि राम्रो छ, तपाईँ देख्न सक्नुहुन्छ। बाटो यसरी चाहिँ लगिएको छ, एकदम सजिलो बाटो छ, तपाईँको त्यति उकालो पनि छैन।
ऊ त्यो डाँडामा निक्लेपछि त्यहाँको भ्याइहाल्छ।
ल यो हो सिम्बलको लागि, श्रमबारको लागि रुट भन्ने कुरो। ल यो चाहिँ रुट शनिबारको लागि, श्रमबारको लागि चाहिँ। आमा फुल चाहिँ खतरा खतरा छ त, यो त सेतो न सेतो चाँदीको फुल पो फुलेछ त। श्रमबारको रुटमा त चाँदी फुलेछ। ल ठुल्ठुलो रुखहरू पनि रहेछ,
हामीलाई
खतरा छ चाँदीको फुल यहाँनिर, चाँदीको फुल। ल हराभरा एकदमै मजाले फुलेको फुल। ल यो रुट चाहिँ खतरनाकै भइरहेको। आमा कति राम्रो छ यार, झ्याप्पै पो छ त, चारैतिर जङ्गलै जङ्गल मात्रै छ त, जङ्गलै जङ्गल छ सर। यो यस्तो चाँदीको फुल नाम चाहिँ थाहा छैन, चाँदीको फुल भनेर मान्छेहरू छक्क हुन्छ होला फेरि होइन, चाँदीको फुल। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी रुट हेरिरहेको अवस्था श्रमबारको लागि पाइप यसरी चाहिँ जङ्गलतिर लाने बाटो हामीले चाहिँ हेरिरहेका छौँ। ल यसरी,
अन्त मैले त हेरेको हो कि त्यता पनि
ल यसरी चाहिँ हामी जङ्गलमा रुट हेरिरहेका छौँ। पाइप यसरी चाहिँ तानेर लाने बाटो हेर्दै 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 आज चाहिँ हामी जङ्गलमा यसरी रुट हेरिरहेका छौँ। धरानीवासीको लागि पानी खुवाउनको लागि पाइप।
यहाँ चाहिँ तिमीले कता यताको।
दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई रुट श्रमबारको लागि चाहिँ रुट देखाइरहेको छु। तपाईँको यही बाटो चाहिँ लगेर यसरी चाहिँ हामीले मासतिर जङ्गलतिर लगिनेछ दर्शक महानुभावहरू। ल यो एकदमै सजिलो छ बाटो। ल हेर्नुहोस्, यही हो ठाउँ।
टेन्सनको विषय हुन्छ
भाइरल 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 शान्तिको प्रतीकको फुल।
त्यो पक्कै पनि त्यो
दर्शक महानुभावहरू, श्रमबारको लागि चाहिँ अब पाइप झर्न लागेको छ। यही हो, यो लोकेसनमा चाहिँ झर्दैछ। तपाईँ देख्न सक्नुहुन्छ घर त्यहाँनिर छ, यहाँनिर तपाईँको पाइप झर्दैछ र यहाँबाट चाहिँ सिधै जङ्गलतिर जाने रुट हो होइन। ल खेतै खेत छ, यही हो लोकेसन चाहिँ।
यसो गरौँ, त्यो आउँछ होला त्यो सामान 50,000 कतिवटा
यसरी यहाँबाट चाहिँ पुल छ, पुलबाट ठ्याक्कै पारिपट्टि चाहिँ पाइप छ।
अनि त्यो भएर यहीँ जोड्ने भयो हामी भान्जा र म उता कता के अरे त्यो बर्तन बनाउनु गाह्रै होला।
यो श्रमबार चाहिँ यहाँ छ। ल यहाँनिर चाहिँ तपाईँको एक ग्रुप चाहिँ यताबाट र अर्को ग्रुप चाहिँ मैले अघि तल पटनाली देखाएको थिएँ।
भोलि पत्ता लाग्यो भने भोलि
यसरी दुई ग्रुपबाट चाहिँ यसरी तानेर जङ्गलतिर लगिन्छ र बिचमा ठ्याक्कै उताबाट र यताबाट जोड्ने काम हुन्छ।
यहीँ बसेर के हामी आउने हो।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ म आज एकदमै सुन्दर ठाउँमा म आएको छु र सुन्दर ठाउँ म तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, यता मासतिर हेर्नुहुन्छ भने डाँडै डाँडा हरियाली छ, जताततै तपाईँको रुखहरू चाहिँ नि हरियाली होइन, एकदम हरियाली छ भने यता मासतिर हेर्नुहोस् यस्तो दामी छ होइन। भने यहाँ तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर कोशी हेर्नुहोस्, यति राम्रो छ, यति सुन्दर छ, यति मजाले चाहिँ बगिरहेको दृश्य मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् यसरी भने उता पारिपट्टि चाहिँ यहाँनिर पुल पनि छ होइन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदम पक्की पुल बनेको छ, असाध्यै राम्रो छ तपाईँको। ल हेर्नुहोस् पुल कति राम्रो छ। यहाँबाट चाहिँ यो पुल पारी गयो भने उदयपुरतिर, उदयपुर जिल्लातिर जाने बाटो हो यो चाहिँ होइन। यसरी ल हेर्नुहोस् एकदमै राम्रो छ यहाँनिर तपाईँको कोशी, सप्तकोशी। नेपालमा चाहिँ एकदमै ठुल्ठुलो नदीहरू पनि छन् होइन। जस्तै ल हेर्नुहोस् यहाँनिर तपाईँको कति राम्ररी चाहिँ यो चाहिँ बराह क्षेत्र एकदमै फेमस र एकदम पपुलर मन्दिरबाट चाहिँ यसरी बग्दै बग्दै चाहिँ आएको छ, यसरी चतरातिर लागेको छ। यहाँबाट पनि उता उता तलतिर बगिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू, असाध्यै राम्रो छ यहाँनिर हेर्नुहोस्। एकदमै यो ठाउँ अत्यन्तै सुन्दर छ होइन। तपाईँको बाटो पनि एकदम पिच कालो पत्री बनेको छ भने तपाईँ यो ठाउँमा आउनुभयो भने छुट्टै खालको एउटा आनन्द हुन्छ, आनन्दको महसुस हुन्छ दर्शक महानुभावहरू। म आज यहाँनिर आएको छु, एकदमै मलाई खुसी भान भइरहेको छ, खुसी लागिरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, र म तपाईँहरूलाई यता मासतिर डाँडा काँडा पनि देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, अझै अगाडिको दृश्यहरू, राम्रो राम्रो ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, कोकाहा खोला, ल बराह क्षेत्रदेखि मासतिरको कोकाहा खोला।
झर्नु त
ल झोलुङ्गे पनि लगाइसक्यो त यहाँनिर त होइन। ल झोलुङ्गे पुल पनि देखाएँ मैले।
झर्नु त।
ए सुन्दर ठाउँ। ल कोकाको चाहिँ तपाईँको ल बराह क्षेत्रदेखि मासतिर यो कोकाहा खोला ल यहाँनिर यसरी चाहिँ आएको छ। ल दर्शक महानुभावहरू, ल म तपाईँहरूलाई देखाउँदैछु। माथि झोलुङ्गे पुल पनि छ, एकदमै राम्रो छ। ल यसरी चाहिँ दर्शक महानुभावहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर ल यसरी चाहिँ झोलुङ्गे पुल बनेको छ कोकाहा खोलामा पनि। दर्शक महानुभावहरू, यहाँ चाहिँ ठुलो पुल बन्दैछ। यो चाहिँ चाइनाको किमाथाङ जाने बाटो भन्ने कुरो चाहिँ जानकारीमा आयो। ल यहाँ पुल बन्दैछ र बाटो चाहिँ ऊ माथि रहेछ। तपाईँको अलिकति पहिरोले भत्काएको कारणले गर्दा त्यति क्लियर देखिएको छैन, यसरी गइरहेको छ। ल अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर पुलको बारेमा पनि देखाएँ। यो कोकाहा खोला हो। अब चाहिँ हामी कोकाहा खानेपानी 1 र 2 को चाहिँ मुहानतिर हामी लागिरहेको छौँ दर्शक महानुभावहरू। म तपाईँहरूलाई चाहिँ त्यहाँ पुगेर पनि म तपाईँहरूलाई देखाउने छु। एकदमै राम्रो छ यो कोकाहा खोला र यो यहाँको पानी एकदमै असाध्यै मिठो छ र यहाँ चाहिँ माछाहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यो कोकाहा खोलामा चाहिँ माछै माछा यहाँ धेरै खालको धेरै जातिको चाहिँ माछा पनि यहाँनिर पाइन्छ। दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहेँ। ल यहाँनिर ठुलो छ पानी पनि, यहाँनिर माछा पनि विभिन्न किसिमको पाउँछ।
ल झोलुङ्गे पुल यहाँनिर एकदमै ठुलो लागेको रहेछ। ल यहाँबाट नजिकबाट पनि मैले देखाइरहेको छु कोका खोलामा झोलुङ्गे पुल। ल कोका खोलाको एकदमै मिठो पानी। ल तपाईँहरू हेर्नुहोस् यहाँनिर गजब छ यहाँ। दर्शक महानुभावहरू, आजभन्दा 20-25 वर्ष नै लगभग भयो होला यो ठाउँमा नआएको म, र आज आउनु पाउँदा असाध्यै खुसी छु। यो कोका खोला चाहिँ यसरी बगेर चाहिँ तपाईँको ब्रा क्षेत्र पुग्छ। यो ठाउँमा चाहिँ पहिला एकदमै हामी चाहिँ तपाईँको माथि घरबाट यसरी हिँड्दै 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 चाहिँ आउँथ्यौँ यहाँनिर ब्रा क्षेत्रतिर। आज त्यही ठाउँमा चाहिँ आज म हिँड्न पाइरहेको छु, एकदम खुसी लागिरहेको छ। पानी प्रशस्त छ। ल कोकाहा खानेपानीको यसकै मुहानबाट माथिबाट ल्याइएको छ। ल हेर्नुहोस् कोकाहा कोका खोला भनेको यही हो है। ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, हामी चाहिँ ब्रा क्षेत्रबाट सिधै कोका खोलै खोला खोलै खोला चाहिँ मासतिर हामी अगाडि बढिरहेको छौँ। र बढ्ने क्रममा चाहिँ तपाईँहरूलाई म यो भिरहरू देखाउँछु। ल असाध्यै अनाकन्ता ठुलो भिरहरू देखिँदैछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, धरानेवासीहरू हामी एकदमै लकी छौँ, किनकि हामीले यति मिठो यति चाहिँ यसरी कल कल बग्ने पानी पिउन पाइरहेको छौँ। कोका खानेपानी 1 र 2, अब 2 पनि छिट्टै पुग्दैछ। हेर्नुहोस् त यस्तो राम्रो एकदम मिठो पानी पनि छ। यो पानी चाहिँ हामीले अब धरानवासीले चाहिँ पिउँदैछौँ। दर्शक महानुभावहरू हेर्नुहोस्, यो पानी चाहिँ बग्दै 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 गएर चाहिँ ब्रा क्षेत्रको कोसीमा ठ्याक्कै मिसिन्छ। ल हेर्नुहोस् कति राम्रो छ। यही पानी चाहिँ कोका खानेपानी 1 र 2 चाहिँ लगिँदैछ धरानतिर। ल अब म तपाईँहरूलाई देखाउँदै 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 लानेछु। हामी खोलै खोला गइरहेको छौँ, अगाडि बढिरहेको छौँ। ल देश तथा विदेशमा रहनुभएका आदरणीय नेपाली दर्शक महानुभावहरू, तपाईँहरूलाई उत्सुकता लाग्न सक्छ, चासो लाग्न सक्छ होइन, कोका खानेपानी 1 2 भनिरहेको छ, तर कस्तो ठाउँबाट चाहिँ पानी ल्याएको रहेछ भन्ने खालको कतिलाई चाहिँ चासो हुनसक्छ। त्यो भएर पनि म आज तपाईँहरूलाई चाहिँ यो कोकाको पानी ल देखाइरहेको छु। यहाँनिर कल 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 बगिरहेको छ। म तपाईँहरूलाई चाहिँ माथि गएर देखाउनेछु दर्शक महानुभावहरू। भने यहाँनिर एउटा चाहिँ एकदमै ठुलो ढुङ्गाको बिचमा चाहिँ हाम्रो मित्र पनि यहाँनिर मित्रले चाहिँ आफ्नो साङ्केतिक भाषामा चाहिँ उहाँले हात हल्लाइरहेको दृश्य पनि मैले तपाईँलाई देखाएँ। र हामी यसरी नै रमाउँदै गफ गर्दै यसरी हिँडिरहेको छौँ दर्शक महानुभावहरू। तपाईँहरूलाई नै देखाउने कोसिस गरिरहेको छु मैले यहाँको एकदम मनोरम दृश्य। ल हेर्नुहोस्, त्यो माथि हेर्नुहुन्छ भने भिरै भिर, कस्तो ठुलो भिर। यहाँ तल हेर्नुहुन्छ भने कोका खोला पानी। ल यसरी चाहिँ हामी कोका कोकाई कोका चाहिँ खोलै खोला अब जाँदैछौँ। तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कोका खोलाको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु दर्शक महानुभावहरू। भिडियो चाहिँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभावहरू। एकदम रोचक छ आज, किनभने आज मैले तपाईँहरूलाई यहाँनिर खोलामा बगेको पानी, कोका खोलामा बगेको पानी देखाइरहेको छु। तपाईँहरूले पाइपको त हेर्नुभयो होला होइन। आज मुहान कै तपाईँको मुहानमा कस्तो कत्रो पानी छ र यो मुहान तलको खोलामा कत्रो ठुलो पानी बगिरहेको छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। अघि तलबाट नै देखाउँदै देखाउँदै लगिरहेको छु दर्शक महानुभावहरू। ल ब्रा क्षेत्रबाट हामी खोलै खोला कोका खोलै खोला खोलै खोला अगाडि बढिरहेको छौँ भने दर्शक महानुभावहरू, यो खोलै खोला गएपछि चाहिँ हामी माथि पुगेपछि हामी धारापानी, भुल्के धारापानी साँगुरी गढी 10 पर्छ भने अनि वारीपट्टि चाहिँ फेरि धरान 20 विष्णुपादुका सानो खैरे पर्छ। ठ्याक्कै धनकुटा र सुनसरीको चाहिँ सिमाना पनि हो। तपाईँहरूलाई म अहिले चाहिँ यो कोकाहा खोला देखाइरहेको छु दर्शक महानुभावहरू। कोका खोलै खोला खोलै खोला चाहिँ अहिले हामी मासतिर मुहानतिर गइरहेको छौँ दर्शक महानुभावहरू। तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, फेरि पनि खोलामै आइपुगेको छु म। तपाईँहरूलाई चाहिँ खोलाको पानी आज म एकदमै देखाउने छु दर्शक महानुभावहरू। यो चाहिँ माथिबाट चाहिँ कोका खानेपानी 1 र 2 लगिएको छ भने यो चाहिँ तल बिच भागको पानी हो। यत्रो ठुलो छ, ल हेर्नुहोस्, साह्रै ठुलो पो छ त, एकदम मजाले बगिरहेको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ माछाको सानो सानो बच्चाहरू दौडिराखेको छ। ल दर्शक महानुभावहरू, वडा चाहिँ इडिवाङ डाखा लुङटाक चिसा, लुङटाक चिसा वडा इडिवाङ डाखा चावा छ। इडिवाङ वडा दह रहेछ, दह चाहिँ इडिवाङ रहेछ, वडा लुङटाक छ इडिवाङ डाखा रहेछ। यहाँ भिरा छ, होराङ छ यहाँ उपरि। ल उनका ल उनका खाना नि खाङमे नानी नि। ल चुवानै ल ओको चाहिँ एकदमै खानु ठाउँ। ल चुवानै को ठाउँ चाहिँ एकदमै खानु याङ्खा राम्रो छ। ल कोका होङकुडा चाहिँ गाँची छ, थुप्रो मुयाङखा। ल चुवानु गाँची छ एउटा नि, साफी कोसी डाका मुथाङ याङखा एउटा गाँची छ। ल चोप्टानुम क्या 16-17 वर्ष उमेर 20-22 उमेर दा चाहिँ क्या एउटा नि होङकुडा हङ्कु हङ्कु यिनी ब्रा क्षेत्र नि छ खारी किङका र एउटा नि चाहिँ गाँची छ थुप्रो मुयुङ तखा पहिला आइमी छ सबै मुयाङ गाँची चावा छ इडिवाङ्गा मुयाङ। ल चुवानुम बहुत इडिवाङ चावा याङखा। ल अनि अन्क्या चाहिँ ल खारी अन्क्या दानी दानी हङ्को उडुनी मुहान दुनी लोन्टी सिङ्क्या हो हङ्कु हङ्कु खारी अन्क्या। ल चुवानै अन्क्या चारजना याक्ते अन्क्या। ल अन्क्या चाहिँ एउटा बालुवा घारी लुङटाक्सी छ अन्क्या यावाची चाहिँ अगाडि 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 मुलो याङ उनका चाहिँ ड्याङ ड्याङ खाइयाङ। ल चोप्टा नै। ल ल हेरौँ है हेरौँ हेरौँ है हेरौँ। ल ल दर्शक महानुभावहरू, बाटोमा हामी खोलै खोला हिँड्ने क्रममा हामीले जे जे नयाँ चिज देख्छौँ त्यो तपाईँहरूलाई पनि देखाउनेछौँ दर्शक महानुभावहरू। अहिले हामी खोलादेखि अलिकति छेउ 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 हिँडिरहेका छौँ। साथीहरू अगाडि बढिरहेको छन्, म पछि पछि चाहिँ पछ्याइरहेको छु। ल यहाँनिर जे जे भेटिन्छ नयाँ चिजहरू त्यो चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउने छु। ल अगाडि बढिरहेको छन् साथीहरू। ल अन्क्या चारजना अन्क्या चारजना चाहिँ मेन अन्का उद्देश्य चाहिँ मुहान्डु खाट्न कि चावा चेकमुमा चावा चाहिँ डेली सँगछ निकी चोप्सी पानी यहाँका लाम्दा आङ्का गेरी हङ्कु हङ्कु ब्रा क्षेत्र डाका सिधा हङ्कु हङ्कु चाहिँ खारेङ्का दानी खबरे डाका डाट्निना चाहिँ मुहान योङयाङ र मुहान दुखाटमा कि चोकमा डयाङ चावा। बहुत मुश्किल है, लेकिन हमारा मकसद पूरा करने के लिए जो कुछ भी प्रॉब्लम इशू है वो सब हम ख़त्म करेगा, सॉल्यूशन करेगा। हम लोग अभी बहुत मुश्किल से हम लोग जा रहा है। पानी जो कोका 1 और 2 का पानी लेके आया है धरान के लिए, उसका मुहान में हम लोग जा रहे हैं। ल पहाड़ खतरा देखिए त। ल पहाड़ का नीचे क्या है? पहाड़ का नीचे तो पानी है, कोका खोला में पानी है, पानी में मच्छी है।
कोका खोला है।
भाई और बहनों, आप लोग के लिए मैं ये इधर भेराइटी भेराइटी भिडियो बना रहा हूँ। ल यसरी चाहिँ खोलामा पुल बनेको छ। ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, पुल बनेको छ यहाँनिर। यो पुलबाट चाहिँ म यसरी जान्छु। ल टक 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 जाने हो सर्लक्कै। अजरक खतरा छ त यो त भिर त, बाप रे बाप बाप बाप, बहुत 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 बडा है। ल हेरौँ, यस्तो खतरा खतरा भिरहरू देख्न सकिन्छ, ढुङ्गाहरू देख्न सकिन्छ। यसको तल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यसको मुनि देख्न सक्नुहुन्छ कोका खोला बगिरहेको सल ल ल ल ल ल ल ल ल ल ल। विचार छ कलकलाउँदो खोलामा। यो हो नि त तरिका। अच्छा है, अच्छा है, डांस कर रहा है। हाँ भाई साहब, बढ़िया है, बढ़िया है, ये जगह बहुत खूबसूरत है। हाँ अच्छा है, अच्छा है। ल सुन्दर ठाउँ, पारी हरियाली। ल यहाँ चाहिँ खतरा खतरा ठुल्ठुलो ढुङ्गाहरू रहेको छ। ल हेरौँ, यत्रो ठुल्ठुलो बडे मानको ढुङ्गाहरू छ कोका खोलामा। ल हेरौँ, कोका खोलामा ठुलो ठुलो बडे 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 मानका ढुङ्गा हेरौँ। ल यसरी चाहिँ हामी खोलै खोला। ल सुन्दरताले छायो जीवन, शीतल शीतल कोका खोलामा पानी बगिरहेको छ। हेरौँ डाँडा हरियालीमा तिम्रै सम्झनामा कलकलाउँदो पानी बगेको देखिरहेको छौँ हामी। हो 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 ला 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 हे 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 ला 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 ला। मैले तपाईँहरूलाई चाहिँ मुहानसम्म पुगेर चाहिँ तपाईँहरूलाई चाहिँ मुहान देखाउने मेरो सोच रहेको थियो, तर अहिले चाहिँ यहाँनिर दोस्रो तिर नै समस्या छ भन्ने खालको फोन आएको कारणले गर्दाखेरि मुहानतिर नगएर हामी चाहिँ यता समस्या पाइपमा यहाँनिर समस्या छ, पानी लिक भएको छ भन्ने खालको जानकारी आएकोले गर्दा अहिले हामी फेरि सिधै हाम्रो टोली चाहिँ फेरि यता पाइप लिक भएको ठाउँतिर हामी गइरहेको छौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँ अर्को खोला हामी उकालो लागिरहेको छौँ। यो यताको दृश्य म तपाईँहरूलाई देखाउन जाँदैछु दर्शक महानुभावहरू। ल यता पनि एउटा सानो खोला रहेछ, यहाँ रहेछ। ल ल हेरौँ, यहाँ पनि पानी रहेछ। ल यसरी हामी दोस्रो हाम्रो ट्र्याक चेन्ज भएको छ। लेफ्ट साइड जाँदै थियौँ, अहिले राइट साइड गइरहेको छौँ दर्शक महानुभावहरू। ल म तपाईँहरूलाई यो यताको देखाउँदै लानेछु। ल यहाँनिर यस्तो दामी, ल यो हेरौँ सर्लक्कै यहाँको खोला पनि, यहाँ पनि माछाहरू रहेछ। ल हेरौँ यहाँ माथि भिर पनि रहेछ। ल भिर पनि देखाएँ मैले यहाँको सर्लक्कै। यता कुलो काट्दाखेरि उताको खेत सुक्यो अरे, उताको मन राख्दाखेरि यताको मन दुख्यो अरे, यताको मन दुख्यो अरे। यता कुलो काट्दाखेरि उताको खेत सुक्यो अरे। ल दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ खोलामा आएर चाहिँ पानी देखाउँदैछु। यहाँ पनि माछाहरू छन्, यसरी चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेरौँ, जीवनको उकाली ओह्राली, हे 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 ला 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 ला। ल यस्तो बाटो चाहिँ खतरा छ यहाँनिर। ल हामी चाहिँ यस्तो जङ्गलमा चाहिँ पाइप हेर्नको लागि, चेक गर्नको लागि हामी गइरहेको अवस्था। ल बाटो छ उकालो, ल रातो न रातो, ल पानी धमिलो छ। ल हेरौँ यस्तो यस्तो छ यता। ल साथीहरू, कोकाहा खाने पानीको यहाँनिर टुचन आइसकेको छ। ल हेर्नुहोस्, खोला खोला हामी आएर माथि आइपुगिरहेको छ। ल यहाँनिर खोलै, ल भिरमा चाहिँ खोलै बगेको छ। हेर्नुहोस् यसरी पाइपको पानी चाहिँ यसरी गइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, हामी चाहिँ यसरी पाइप हेर्नको लागि यहाँ आइसकेका छौँ। ल हेर्नुहोस्, यसरी जाँदैछौँ। ल पानी यसरी झरिरहेको। ल यहाँ चाहिँ
विशेष गरी धरानबाट, धरानमा चाहिँ तत्कालै खानेपानी क्राइसिस भयो भन्ने खबर आइसके पछाडि र यहाँ तपाईँ यो जुन अहिले पानी झरिरहेको खोलानिर तपाईँ आउनुभएको थियो भने हामी पल्लो खोलाबाट चाहिँ मुहानतर्फ अगाडि बढिरहेका छौँ।
हजुर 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 एकदम हजुर।
यो ठ्याक्कै हजुरले कसरी पत्ता लगाउनु भयो?
यो चाहिँ के भनेदेखि हाम्रो यहाँ चाहिँ निकै नै ओह्रालो छ।
हजुर
त्यहाँ हाम्रो जुन तारा पोखरीबाट आइसकेपछि चाहिँ धेरै नै ओह्रालो छ र ओह्रालोपछि यस्तो ठाडो छ यहाँ चाहिँ।
हजुर हजुर हजुर
अनि ज्यादातर हाम्रो चाहिँ पाइप भाँचिने र यस्तो हुने ठाउँहरू चाहिँ यस्तैमा हो। र मलाई चाहिँ के लाग्यो भनेदेखि हामी परसम्म हाम्रो अरू साथीहरूले हेरिसक्नु भएको थियो भनेपछि मैले चाहिँ यताबाट हेर्दाखेरि चाहिँ अलिक ठिक हुन्छ कि जस्तो लागेर अब सबैजना माथि किन गइराख्ने, यसो हामी यहाँ फिल्डमा गएर हेरेर चाहिँ अनि चाहिँ कहाँबाट चाहिँ हामी चाहिँ छिर्दाखेरि र कसरी चाहिँ जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने मलाई अलिकति आएर म चाहिँ यो खोला खोला निक्लेँ।
हजुर हो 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 हजुर हो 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 हो
र त्यहाँबाट निक्लिँदाखेरि चाहिँ मैले अलिकति पानीहरू केही मात्रामा धमिलो देखेर अलिकति अगाडि बढ्दाखेरि चाहिँ यस्तो देख्यो र म चाहिँ आएँ र हजुरहरूलाई खबर गरेँ र यति नै हो।
हजुर हजुर। अनि यो र आउँदा आउँदै धेरै लामो दूरी भएको कारणले अलिकति
समयमा आइपुग्न सकिएन।
हजुर,
फर्दर यसको काम चाहिँ के भोलितिर होला हजुर?
भोलि तुरुन्तै, भोलि मै आउँछु बिहानै होइन, म लगायत हाम्रो टिमहरू बिहानै आएर चाहिँ हामी यसलाई जोडेर अनि तुरुन्तै पानीलाई चाहिँ ट्याङ्कीमा झार्ने गरी चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ यो कामलाई चाहिँ हामी सफल बनाउनु पर्ने हुन्छ र हामी तुरुन्तै आउनेछौँ भोलि हाम्रो सामानहरू औजारहरू बोकेर।
तुरुन्तै। हजुर। जस हजुरको आइडियाले काम गर्यो, त्यसको लागि धराने जनता लगायतका सबैले तपाईँलाई विशेष धन्यवाद दिनुपर्ने हुन्छ। र हवस् त, ओके, thank you.
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यति नै त्यति हो।
अहिले चाहिँ एकदमै हाम्रो भान्जा चाहिँ एकदमै जल्दो बल्दो हुनुहुन्छ, एकदमै उहाँको दिमाग पनि तेज छ, आइडियाहरू फुरिहाल्दो रहेछ।
सुपरभाइजर है
सँगै आउँदा आउँदै फ्याट्ट हामी चारजनामा चाहिँ हाम्रो भान्जा बाबुले चाहिँ दिमाग फुरेर आएर पनि पत्ता लगाएर पनि हामीलाई फोन गरेर पनि हामी आएको छौँ।
त्यो टिकटमा बुझ्नु
ल धेरै धेरै धन्यवाद।
अब यताबाट हो।
ल त दर्शक महानुभावहरू, हामीले चाहिँ यहाँनिर पाइप चाहिँ हेरेर कहाँनिर समस्या रहेछ, कहाँनिर पानी चाहिँ टुटेको फुटेको कहाँनिर रहेछ भन्ने खालको पत्ता लगाएर चाहिँ अब हामी फर्किरहेको छौँ। दर्शक महानुभावहरू, आज चाहिँ हामी पानी कोका वानको पानीमा समस्या, पानी चाहिँ धरानमा ट्याङ्कीमा झरेन भन्ने जानकारी पाएर आज हामी चाहिँ मुहानतिर जाने क्रममा हामी कोका ब्रा क्षेत्र हुँदै कोका खोलै खोला जाने क्रममा चाहिँ यहाँ निकै माथि हिँडेर आएर चाहिँ दुईवटा, एउटा कोकै कोका जाने अनि अर्को खोला रहेछ। अनि त्यो ठाउँमा चाहिँ एकजना भाइ भान्जो आएर हेर्न आयो। हामी तिनजना चाहिँ कोका मुहानतिर लागिरहेको थियौँ र जाँदा जाँदै भान्जोको फोन आयो, यता समस्या रहेछ भनेर। अनि हामी त्यहाँनिर पाइप चाहिँ जोइनिङमा खुस्किएको रहेछ र त्यहाँनिर खुस्किएको हेरिवरी भोलि चाहिँ यसको मर्मत कार्य हुन्छ भन्ने कुरो भयो। र हामी चाहिँ अहिले सिलपाखा भन्ने ठाउँमा आइपुग्न लागेको छौँ फर्किने क्रममा दर्शक महानुभावहरू। र हामी चाहिँ अहिले पाइप बिछाएको बाटो पछ्याइरहेको छौँ। उकालो उकालो तेर्सो हुँदै हुँदै अगाडि बढिरहेको छौँ। सास पनि बढिरहेको छ र दुईजना साथीहरू अगाडि जाँदैछन्, म पछि पछि यसरी चाहिँ गइरहेको छौँ हामी। अब चाहिँ म तपाईँहरूलाई यो सिलपाखाको हल्का यताको दृश्य पनि देखाउनेछु दर्शक महानुभावहरू। यसरी पाइप चाहिँ लगिएको रहेछ कोका खाने पनि 1 र 2 यसरी जोडी बुढाबुढी जस्तै जोडी लगाइदिएको रहेछ। ल यसरी चाहिँ यसरी गइरहेको छौँ। ल दर्शक महानुभावहरू, सिलपाखा हुँदै जाने क्रममा हामी सुन्तलेमा आइसकेका छौँ। एकदम राम्रो रहेछ, रमणीय ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। त्यहाँ घर पनि रहेछ। ल एकदम रमाइलो छ। यसरी पाइप लगिएको छ। ल मैले तपाईँलाई देखाएँ। यसरी हो हाम्रो गाउँघरमा यस्तो एकदम बेसार खेती हुन्छ। यो त एकदम नम्बर 1 हो नि तपाईँको। यो त औषधि, हरेक उसमा औषधि, सब्जी तरकारी जे लाउँदा पनि जेमा पनि काम लाग्ने होइन। तपाईँको रुगाखोकी चट
हो नि त झन्।
माउ झन् घिउकुमार, यो झन् एकदम कडा हुन्छ यसको कलर।
कलर चाहिँ मजाले।
ल तपाईँको कलर पनि मजाले, विशेषता राम्रो छ गाउँघरको। ल हेरौँ है साथी हो, ल यो सजीवन ड्रमस्टिक टक्क साम्बर बनाएर खाने गर्छन् इन्डियाका साथीहरूले। ल तपाईँको सजीवनको बोटमा धपक्क फुलेको छ। यो चाहिँ ड्रमस्टिक टक्क, यसको सब्जी कस्तो मिठो हुन्छ। टक्क यसको फल चाहिँ ड्रमस्टिक साम्बर बनाउँछ इन्डियाका साथीहरूले। ल यहाँ सजीवन छ ड्रमस्टिक यहाँ पो त ल एकदम ल सिस्नो छ यहाँनिर।
ल सिस्नो झ्याप ल, रुद्राक्षको बोट छ यहाँनिर। ल हेरौँ। ल यो सुन्तले भन्ने ठाउँमा छौँ हामी। यहाँ पनि एउटा चाहिँ लेकतिर जस्तै देखिँदो रहेछ यतातिर। हेर्नुहोस् तपाईँको यो चाहिँ ठ्याक्कै भुल्की खोला जस्तो मलाई फिल भयो यहाँनिर। हेर्नुहोस् त तपाईँको रुखहरू ठुल्ठुलो छ। अहिले चाहिँ हामी पाइपे पाइप आएर चाहिँ हामी सुन्तले हुँदै चाहिँ हामी अहिले शिल्पाखा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट पारी डाँडा देखाइरहेको छु मैले। यहाँ तल कोका खोला बगिरहेको छ, भ्रा क्षेत्रतिर सिधै गइरहेको छ भने यहाँनिर हेर्नुहोस् ल, शिल्पाखामा पनि सजीवनको बोट। ल हेर्नुहोस्, मजाले धक्कमक्क गरेर फुलेको छ। ल यहाँनिर दाना रहेछ रुद्राक्षको बोट पनि। केरा खेती हुँदो रहेछ यहाँ, केराको उत्पादन धेरै हुँदो रहेछ भने यहाँ बेसार रहेछ, फेरि सुकाइएको छ बेसार, यसरी बेसार सुकाइएको छ। दर्शक महानुभावहरू,
सोचे जस्तो छैन है।
कृषि क्षेत्रमा पनि धेरै नै सम्भावना छ। बजार व्यवस्थापन मात्रै अलिकति भएको छैन। बजार व्यवस्थापन राम्रो भइदियो भने कृषकहरूको लागि चाहिँ असाध्यै राम्रो हो यो बेसार उत्पादन। मेहनत गर्नुपर्छ तर यसको रेट पनि राम्रै पाउँछ। ल पारी चाहिँ लिची ढपक्कै फुलेको छ दर्शक महानुभावहरू। यो फल्दाखेरि चाहिँ असाध्यै राम्रो हुन्थ्यो होला पाक्दाखेरि। दर्शक महानुभावहरू, कृषकको मेन हतियार भनेको चाहिँ
यो डाँडो जुन मैले तपाईँलाई देखाएँ।
यो हो। कृषकसँग चाहिँ यो गोरु हुँदैन भने जोत्न सकिँदैन। त्यसैले पनि यो मेन हतियार हो कृषकको लागि। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, असाध्यै राम्रो छ, एक जोर रहेछ। ल सजीवनको बोट। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ल यहाँनिर हेर्नुहोस् त, लसुन खेती रहेछ यहाँनिर। ल हेर्नुहोस्, टमाटर त यहाँ त निकै पो फलेको रहेछ त दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो चाहिँ ऐतिहासिक नै कला जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले यहाँनिर हल्का देखाउँदैछु। यहाँनिर हाम्रो दिदीहरूले एकदमै मेहनतका साथ बनाउनु भएको छ, उहाँहरूको कला एकदमै राम्रो छ। ल एकदम दामी छ। ल हेरौँ, ल असाध्यै राम्रो छ। दिदीहरूले चाहिँ एकदम मेहनतका साथ
अनि अब सागरले यता पठायो, अनि म तालपोखरी मात्रै सम्म मात्रै जान्छु सर भन्न थाल्यो।
उहाँले बनाउनु भएको रहेछ, दामी छ। ल ल हेरौँ, एकदम दानाको चाहिँ रुद्राक्षको चाहिँ यसरी मान्छेले सिप भएपछि, कला भएपछि जेसुकैको पनि यसरी बनाउन सकिँदो रहेछ।
ल त ठिक छ भनेर अनि समस्या यतै हो भने चाहिँ आयौँ यताबाट। अनि मर्ने ठाउँमा जानुपर्छ, कहाँ हो कहाँ हो अनि हेरेँ ऊ पर खोल्साबाट खोल्से
ल यहाँबाट पनि प्रुफ हुन्छ, प्रमाणित हुन्छ। ल हेरौँ एकदमसँगले, ल दामी तरिकाले चाहिँ रुद्राक्षबाट चाहिँ यसरी बनाइएको छ दर्शक महानुभावहरू।
तारा माथि।
ल म तपाईँहरूलाई देखाएँ। ल एकदमै मजासँगले यसरी यहाँ चाहिँ फुलहरू लाएर चाहिँ पूजाको लागि एकदम राम्रो हुन्छ। मठ मन्दिरमा ठ्याक्कै यहाँनिर राखेर फुलहरू हरेक यहाँ चाहिँ राखेर होइन पूजा गर्दा राम्रो हुन्छ। सजीवनको बगैँचामा आएका छौँ हामी, सजीवनको बगैँचामा आएका छौँ हामी। आमामामामा, बबाल है बबाल है। सजीवन सांबर बनाएगा ड्रम स्टिक, इसका फल का ड्रम स्टिक, आहा सांबर का सब्जी बनाएगा। देखो भाई लोग, बहुत है बहुत है बहुत है, सजीवन का फूल फूल है। ल ये मैं वायरल करेगा। देखो भाई लोग देखो ये क्या है, ल गजब है। देखो भाई लोग देखो सजीवन, बहुत है बहुत है बहुत है। देखो अहिले चाहिँ हामी घर फर्किने क्रममा घर प्रस्थान गरिरहेको छौँ दर्शक महानुभावहरू। र अहिले चाहिँ हामी यहाँ सिल्पाखा आइपुगेका छौँ। सिल्पाखाको गाउँमा छौँ हामी भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै केराको उत्पादन हुँदो रहेछ र सजीवन पनि हुँदो रहेछ। र ल देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँनिर एकदमै चाहिँ केराघारी मात्रै छ यहाँनिर। हेर्नुहोस्, केराको उत्पादन जताततै जताततै देख्न सक्नुहुन्छ, केरै केरा। ल ल हेर्नुहोस्, आजको दिन चाहिँ हाम्रो पाइप हेर्नको लागि हामी आएका थियौँ र पाइप चाहिँ हेरिसकेपछि त्यहाँनिर चाहिँ टुटेको रहेछ, पानी झरिरहेको थियो। र भोलि चाहिँ त्यो पाइप टुटेको चुटेको चाहिँ भोलि तुरुन्तै मर्मत गर्ने भन्ने कुरो चाहिँ छ दर्शक महानुभावहरू। ल अब चाहिँ अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ सिल्पामा घरतिर। अब बेलुका पनि भइसकेकोले गर्दाखेरि पनि घरतिर प्रस्थान गरिरहेका छौँ। अगाडि अगाडि साथीहरू छन् भने म पछि पछि छु। ल आजको लागि चाहिँ मैले सम्पूर्ण तपाईँहरूलाई चाहिँ ब्रा क्षेत्र, कोशी अनि कोकाहा खोला अनि कोका खोलाको सम्पूर्ण गतिविधि, विशेषताहरू, पानीहरू लगायत चाहिँ नि भिरको तपाईँहरूलाई चाहिँ मैले विभिन्न किसिमको देखाएको छु हैन। राम्रो राम्रो ठाउँहरू पनि देखाउने कोसिस गरेको छु। हजुरहरूलाई चाहिँ मन पर्यो भने यो कोका अनलाइन मिडियालाई चाहिँ लाइक, सब्सक्राइब र सेयर पनि गर्नको लागि पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। Thank you so much for watching. यता कुलो काट्दाखेरि उताको खेत सुक्यो अरे, उताको मन राख्दाखेरि यताको मन दुख्यो अरे, यताको मन दुख्यो अरे। ल यस्तो बाटो चाहिँ ल त दर्शक महानुभावहरू, हामीले चाहिँ यहाँनिर पाइप चाहिँ यसरी हो हाम्रो गाउँघरमा यस्तो एकदम बेसार उहाँले।